Otish.com. Learn anywhere, anytime.
Welcome to chapter 5. यो च्याप्टरमा हामी MS एक्सेलमा डिफ्रेन्ट बेसिक फर्मुलाहरू कसरी प्रयोग गर्ने भनेर सिक्न जाँदैछौँ। च्याप्टरको फर्स्ट सेसनमा हामी एक्सेलमा फर्मुला कसरी लेख्छौँ भनेर देखाउँछौँ। सेकेन्ड सेसनमा तपाईहरूले एडिसन, सब्सट्र्याक्सन, सम जस्तै अर्थमेटिकल अपरेसन्स कसरी युज गर्ने भनेर सिक्न सक्नुहुन्छ। थर्ड सेसनमा तपाईहरूले डिफ्रेन्ट डेट र टाइम फंक्सन कसरी युज गर्ने भनेर सिक्न सक्नुहुन्छ। त्यसपछि equals to, higher than, lower than जस्तै कम्पैरेटिभ अपरेटर्स प्रयोग गर्न र एन्ड, or, not जस्तै लजिकल टेस्ट भएको फर्मुला प्रयोग गर्न पनि सिक्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरूले टेक्स्टमा प्रयोग गर्न सकिने विभिन्न फंक्सनहरू सिक्न सक्नुहुन्छ। च्याप्टरको एन्डमा तपाईहरूले इन्ट्रेस्टिङ बोनस भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जसले तपाईहरूको एक्सेल नलेजलाई प्र्याक्टिकली एक्सेल गर्न पनि मद्दत गर्नेछ।
यो सेसनमा हामी एक्सेलमा फर्मुला कसरी युज गर्ने भन्ने बारे सिक्न जाँदैछौँ। बेसिकली एक्सेलमा फर्मुला टाइप गर्ने अगाडि हामी इक्वल्स टु सिम्बल टाइप गरेर चाहिँ फर्मुला स्टार्ट गर्छौँ। Not just equals to, हामी प्लस अथवा माइनस सिम्बल युज गरेर पनि फर्मुला चाहिँ स्टार्ट गर्न सक्छौँ। प्लस सिम्बल युज गरेर हामीले फर्मुला स्टार्ट गऱ्यौँ भने हाम्रो फर्स्ट भ्यालु चाहिँ पोजिटिभ हुन जान्छ भने माइनस सिम्बल युज गरेर हामी फर्मुला स्टार्ट गऱ्यौँ भने फर्मुलाको फर्स्ट भ्यालु चाहिँ हाम्रो नेगेटिभ हुन जान्छ। डेमोन्स्ट्रेसनको लागि एउटा सिम्पल अर्थमेटिकल क्यालकुलेसन देखाउँदैछु। म यहाँनिर दुईटा नम्बरलाई चाहिँ एड गरेर देखाउँदैछु फर्मुलामा। सो मैले फर्मुलाको लागि इक्वल्स टु सिम्बलबाट चाहिँ फर्मुला स्टार्ट गरेँ। सो नम्बर्सहरू चाहिँ मैले 5 + 4 भनेर लिएँ। सो फर्मुला एन्ड गर्नको लागि मैले एन्टर थिचेँ। सो आउटपुट देख्न सक्नुहुन्छ C5 सेलमा 9 भनेर आएको छ। फर्मुला हेर्नको लागि हाम्रो यहाँ फर्मुला बारमा हामीले के फर्मुला टाइप गरेका थियौँ भनेर हेर्न सक्छौँ, जुन चाहिँ 5 + 4 भनेको छ। अब त्यसै गरेर प्लस सिम्बल युज गरेर पनि म सेम फर्मुला टाइप गर्न जाँदैछु। सो हाम्रो आउटपुट पनि त्यही नै आएको छ। अब सेम त्यसै नै म माइनस सिम्बल युज गरेर चाहिँ फर्मुला लेख्न जाँदैछु। हाम्रो कन्टेन्ट चाहिँ मैले त्यही राखेँ। सो इन्टर गर्दाखेरि -1 भनेर चाहिँ हाम्रो आउटपुट आएको छ। किन -1 आयो भन्दा चाहिँ हामीले माइनसबाट चाहिँ हामीले फर्मुला स्टार्ट गरेको भएर हाम्रो फर्स्ट भ्याल्यु 5 त्यो अटोमेटिकली -5 भयो, त्यसैले हाम्रो आउटपुट -1 आएको छ। अब यसै गरेर हामीले एक्सेलमा लिङ्क पनि गर्न सक्छौँ इक्वल्स टु युज गरेर। सो हामीले दुईटा सेललाई चाहिँ कसरी लिङ्क गर्ने भन्नुको लागि एउटा सानो इक्जाम्पल देखाउँदैछु। मैले यहाँनिर C12 सेलमा चाहिँ एउटा नाम टाइप गरेँ राम भनेर। सो मलाई C13 सेलमा पनि त्यही आउटपुट चाहिएछ भने म दुईटा सेललाई लिङ्क गरेर मैले त्यो आउटपुट चाहिँ C13 सेलमा पनि देखाउन सक्छु। सो त्यसको लागि मैले यहाँ इक्वल्स टु टाइप गरेँ र मलाई लिङ्क चाहिँ C12 sale गर्नुपर्ने भएको भएर म C12 नै टाइप गर्छु। सो यति गरिसकेपछि म इन्टर थिच्छु र इन्टर थिचिसकेपछि मेरो C13 सेलमा आउटपुट चाहिँ C12 मा जे छ त्यो नै आउँछ। Not just हाम्रो यहाँ टेक्स्ट, हामीले यहाँ यदि कुनै नम्बर भएको भए त्यो नम्बर टाइप गर्दा पनि हाम्रो C13 सेलमा चाहिँ त्यही नम्बर डिस्प्ले हुन्छ। सो हामी हेर्न सक्छौँ 234 भनेर मैले यहाँ टाइप गरेँ। सो इन्टर थिचिसकेपछि हाम्रो C13 सेलमा पनि त्यो नै आउँछ। सो not just number, हामीले अब फर्मुला पनि टाइप गर्न सक्छौँ। जस्तै 4 + 10 भनेर मैले टाइप गरेँ। सो यति गरिसकेपछि इन्टर थिच्दाखेरि हाम्रो 14 भनेको हाम्रो C13 सेलमा पनि देख्न सक्छौँ 14 नै आउटपुट आइसक्यो। सो यही प्रोसेसलाई युज गरेर पनि मैले हाम्रो फर्मुलामा पनि डिफ्रेन्ट सेलहरूलाई लिङ्क गरेर चाहिँ फर्मुला लेख्न सक्छु। यो प्रोसेसमा चाहिँ हामीले अब डिफ्रेन्ट सेलहरू जस्तै फर इक्जाम्पल हाम्रो यहाँ माथि तिनवटा सेलमा चाहिँ हाम्रो तिनवटा डिजिट छ जसमा चाहिँ फर्मुलाहरू हामीले युज गरेको छौँ। सो यो तिनवटाको चाहिँ एडिसन म यहाँ C14 सेलमा गरेर तपाईँलाई देखाउँछु, हामी सेल रेफरेन्स युज गरेर। सो मैले यहाँनिर इक्वल्स टु टाइप गरेँ। सो मैले यहाँनिर सेल रेफरेन्स लिएँ C5 plus थिचेँ। सो अर्को सेल मैले यहाँनिर सेलेक्ट गरेँ, फेरि प्लस थिचेँ र अर्को हाम्रो लास्ट सेल सेलेक्ट गरेर मैले इन्टर थिचेँ। सो यो यति गरिसकेपछि हामीले यहाँनिर हाम्रो फर्मुला बारमा हेर्न सक्छौँ, हामीले सेल रेफरेन्स युज गरेर चाहिँ यहाँ फर्मुला टाइप गरेछौँ C5 plus C6 plus C7।
सो यो तिनवटा सेलको एडिसन चाहिँ हामी आउटपुट C14 सेलमा चाहिँ देख्न सक्छौँ। सो हामीले यसमा चाहिँ जस्तै फर्मुलाहरू कसरी लिङ्क गरेछ, सेलहरू कसरी लिङ्क गरेछ भनेर हेर्नलाई कन्ट्रोल र हाम्रो यो curly bracket open button type गऱ्यौँ भने पनि हामीले देख्न सक्छौँ कि हाम्रो C14 सेलमा चाहिँ कुन कुन सेलहरूलाई चाहिँ हामीले लिङ्क गरेको छौँ भनेर। यो सेसनमा हामी एक्सेलमा फर्मुलाहरू युज गरेर अर्थमेटिकल अपरेसन्सहरू कसरी गर्न सक्छौँ भनेर सिक्न जाँदैछौँ। फर्स्टमा हामी बेसिकल अर्थमेटिकल अपरेसन्सहरू युज गरेर चाहिँ फर्मुला टाइप गर्छौँ भने पछि चाहिँ हामी फङ्सन्सहरू पनि युज गरेर चाहिँ फर्मुला टाइप गरेर हेर्छौँ। सो फर्स्टमा चाहिँ हाम्रो यहाँनिर अर्थमेटिकल अपरेसन्सहरू दिएको छ, त्यसकै राइट साइडमा चाहिँ हामीले एक्सेलमा युज गर्ने त्यही अर्थमेटिकल अपरेसनमा युज गर्नको लागि सिम्बल्सहरू पनि दिएको छ। सो यहाँनिर हामी दुईटा फिगरहरू देख्न सक्छौँ दुईटा सेपरेट कोलममा, त्यसको चाहिँ हामीले अर्थमेटिकल सिम्बल्सहरू युज गरेर चाहिँ अर्थमेटिकल अपरेसन्सहरू गर्न जाँदैछौँ। सो इक्वल्स टुबाट मैले फर्मुला स्टार्ट गरेँ र फर्स्ट फिगर सेलेक्ट गरेपछि मैले एडिसनको लागि प्लस सिम्बल युज गरेँ र अनि सेकेन्ड सेल सेलेक्ट गरेर मैले इन्टर थिचेँ। त्यसै गरेर सब्सट्र्याक्सनको लागि मैले फर्स्ट सेल सेलेक्ट गरेर माइनस साइन युज गरेँ अनि सेकेन्ड सेल सेलेक्ट गरेर इन्टर थिचेँ। अब मल्टिप्लिकेसनको लागि म फर्स्ट सेल सेलेक्ट गर्छु अनि एस्ट्रिक साइन युज गर्छु अनि सेकेन्ड सेल सेलेक्ट गरेर इन्टर थिच्छु। त्यसै गरेर डिभिजनको लागि म फर्स्ट सेल सेलेक्ट गर्छु र फरवर्ड स्ल्यास सिम्बल चाहिँ युज गरेर म सेकेन्ड सेल सेलेक्ट गरेर इन्टर थिच्छु। अब यसरी नै हामीले एउटै फर्मुलामा धेरैवटा नम्बर युज गरेर प्लस हामीले धेरैवटा अर्थमेटिकल अपरेसन्सहरू पनि युज गरिकन चाहिँ हामीले एउटै फर्मुला चाहिँ बनाउन सक्छौँ। फर इक्जाम्पल हेरौँ, 8 divided by 2 into 100 plus 1000 minus 500। So enter थिचिसकेपछि हामीले यहाँनिर आउटपुटमा देख्न सक्छौँ 900 आएको छ र फर्मुला बारमा देख्न सक्छौँ हामीले मल्टिपल अर्थमेटिकल अपरेसन्सहरू युज गरेको छौँ र मल्टिपल फिगर्सहरू पनि युज गरेको छौँ। अब यसरी नै हामी फङ्सन भएको फर्मुलाहरू चाहिँ कसरी युज गर्ने भनेर सिक्न चाहन्छौँ। सो यहाँ देख्न सक्छौँ हामीले चारवटा स्टुडेन्ट छ र चारवटा सब्जेक्टमा चाहिँ उहाँहरूले इन्डिभिजुअल मार्क्सहरू कति ल्याएको छ भनेर यहाँनिर हामी देख्न सक्छौँ। सो अब हामीले यहाँ टोटल निकाल्नको लागि चाहिँ सम फङ्सन युज गरेर चाहिँ हामी टोटल निकाल्छौँ भने त्यसै गरेर हरेक इन्डिभिजुअल स्टुडेन्टले चाहिँ चारवटा सब्जेक्टमा म्याक्सिमम नम्बर कुन चाहिँ ल्याएको छ, मिनिमम नम्बर कुन चाहिँ ल्याएको छ र एभरेज कति हो भनेर पनि हामी यहाँनिर डेमोन्स्ट्रेट गरेर तपाईँलाई देखाउँछौँ। अनि लास्टमा चाहिँ सब टोटल भनेको के हो र यो कसरी युज गर्ने भनेर पनि हामी सिकाउँछौँ। सो फर्स्टमा सम निकाल्नको लागि हामी इक्वल्स टु सिम्बल टाइप गर्छौँ र हामीलाई जुन अब फङ्सन चाहिएको हो हामी त्यही टाइप गर्छौँ। सो मलाई अहिले सम फङ्सन टाइप चाहिएको भएर चाहिँ मैले सम फङ्सन टाइप गरेँ। सो अनि मैले ट्याब थिचेपछि यहाँनिर ब्राकेट ओपन हुन्छ अटोमेटिकली र सिन्ट्याक्स डिस्प्ले हुन्छ। सिन्ट्याक्स भनेको चाहिँ हाम्रो लेआउट हो हाम्रो फङ्सनको। सो हामी यो लेआउट अनुसारै हामीले कम्पोनेन्ट्सहरू राख्दै जानुपर्छ हाम्रो यो ब्राकेटभित्र, अनि मात्र यो फर्मुलाले चाहिँ अपरेट गर्न थाल्छ। सो यहाँनिर चाहिँ हामीले डिफ्रेन्ट नम्बर्सहरू चाहिँ सेलेक्ट गर्नु जसको चाहिँ सम चाहिएको छ भनेर चाहिँ डिस्प्ले गरेको छ। त्यही अनुसार म यहाँनिर डिफ्रेन्ट नम्बर्सहरू सेलेक्ट गर्छु अथवा सेलहरू सेलेक्ट गर्छु, कमाले चाहिँ सेग्रिगेट गर्दै। सो चारवटा सब्जेक्टको नम्बर मैले यहाँनिर सेलेक्ट गरिसकेँ र ब्राकेट क्लोज गरेर चाहिँ म फर्मुला एन्ड गर्छु र इन्टर थिचेर म त्यसको आउटपुट थिच्छु। सो यहाँनिर देख्न सक्छौँ हामीले दीपक मानन्दरले चाहिँ चारवटा सब्जेक्टको टोटल चाहिँ 328 चाहिँ उहाँले एचिभ गर्नु भएको रहेछ। सो यसरी चाहिँ म अब यसले यो फर्मुलालाई चाहिँ कपी गरेर तल पनि अरू स्टुडेन्टहरूको पनि त्यसरी नै टोटल निकाल्छु। अब म्याक्सिमम फिगर कुन चाहिँ हो भनेर निकाल्नको लागि चाहिँ हामी अघिको जस्तो इक्वल्स टु टाइप गर्छौँ र म्याक्स भनेर चाहिँ टाइप गर्छौँ। सो ट्याब थिचेर हामी इक्वल्स टु म्याक्स अनि ट्याब थिचेर चाहिँ हामी हाम्रो ब्राकेट ओपन गर्छौँ र हामीलाई अघिको जस्तै एउटा हामीले सेल रेन्ज चाहिँ सेलेक्ट गर्छौँ। अब सेल्स रेन्ज सेलेक्ट गरिसकेपछि हामी ब्राकेट क्लोज गरेर चाहिँ फर्मुलालाई चाहिँ एन्ड गर्छौँ र इन्टर थिच्छौँ। सो यसरी थाहा हुन्छ कि हामीलाई चाहिँ दीपक मानन्दरले चाहिँ म्याक्सिमम 93 ल्याएको रहेछ, जुन चाहिँ हेर्दाखेरि इङ्ग्लिस सब्जेक्टमा चाहिँ उहाँले एचिभ गर्नुभएको रहेछ। त्यसै गरेर हामीले यो स्क्रोल डाउन गऱ्यौँ भने पनि यो फर्मुला चाहिँ अटोमेटिकली कपी पेस्ट हुन्छ। सो हामीले हेर्न सक्छौँ सुजन गुरुङले चाहिँ 95 एचिभ गर्नुभएको रहेछ, जुन चाहिँ हामीले यता चेक गर्दा चाहिँ साइन्स सब्जेक्टमा रहेछ।
त्यसै गरेर अब मिनिममको लागि हामी MIN भनेर टाइप गर्छौँ र ब्राकेट ओपन गर्छौँ। सो ब्राकेट ओपन गरिसकेपछि अघिको जस्तै सेम हामी प्रोसेस हामी फलो गर्छौँ। रेन्ज एउटा सेलेक्ट गरेर ब्राकेट क्लोज गर्छौँ र इन्टर थिच्छौँ। त्यसै गरेर फर्मुला पनि हामी कपी पेस्ट गर्छौँ र हामीले देख्छौँ कि इन्डिभिजुअल स्टुडेन्टहरूले चाहिँ मिनिमम नम्बर चाहिँ कुनमा ल्याएको रहेछ भनेर, कति ल्याएको रहेछ भनेर। सो 60 ल्याएको रहेछ दीपक मानन्दरले, which is in math है। सो त्यसै गरेर हामीले अब एभरेज पनि निकाल्न सक्छौँ। AVER tab थिच्छौँ। सो अटोमेटिकली एक्सेलले चाहिँ ब्राकेट ओपन गरिदिन्छ। सो त्यो पछि हामी अघिको जस्तै एउटा सेल रेन्ज हामी सेलेक्ट गरेर ब्राकेट क्लोज गर्छौँ र इन्टर थिच्छौँ। यति गरिसकेपछि हामी फेरि फर्मुलालाई चाहिँ कपी पेस्ट गर्छौँ। सो हामीले यहाँ देख्न सक्छौँ कि इन्डिभिजुअल स्टुडेन्टहरूको चाहिँ एभरेज मार्क्स चाहिँ कति आएको छ त चारवटा सब्जेक्टको हाम्रो इन्डिभिजुअल मार्क्स हेरेर। अब सब टोटल भनेको के हो भन्दा चाहिँ हामीले यो फङ्सन युज गरेर अगाडि गरेको जति पनि फङ्सन्सहरू छ त्यो हामीले सब टोटल युज गरेर पनि गर्न सक्छौँ। जस्तै मैले यहाँनिर सब टोटल भनेर टाइप गरेँ। सो ब्राकेट ओपन गरिसकेपछि यहाँ मलाई एउटा ड्रप डाउन लिस्ट डिस्प्ले गरेको छ एक्सेलले, जसमा मैले वान फङ्सन भनेको एभरेज भनेर यहाँनिर 4मा चाहिँ म्याक्सिमम, 5मा चाहिँ मिनिमम, 6मा प्रडक्ट निकाल्ने भनेको मल्टिप्लिकेसन, जस्तै 9मा हेऱ्यौँ भने हाम्रो यहाँनिर सम पनि देखाएको छ। सो मैले यहाँनिर अब फेरि सब टोटल युज गरेर मैले एभरेज पनि निकाल्न सक्छु, म्याक्सिमम मिनिमम पनि निकाल्न सक्छु, कुनैको प्रडक्ट पनि निकाल्न सक्छु, सम पनि निकाल्न सक्छु। सो अहिले सम निकाल्नुको लागि चाहिँ मैले 9 टाइप गरेँ र कमा थिचेँ अनि अघिको जस्तै एउटा सेल रेफरेन्स चाहिँ मैले सेलेक्ट गरेँ। सो मैले सेल्स रेफरेन्सहरू सेलेक्ट गरिसकेपछि ब्राकेट क्लोज गरेँ र इन्टर थिचिसकेपछि अब हामी देख्न सक्छौँ यहाँ टोटलमा आएको फिगर र सब टोटलले निकालेको फिगर चाहिँ एउटै छ। सो मैले यो फर्मुलालाई फेरि कपी पेस्ट गरेँ तलपट्टि। सो अब मलाई यहाँनिर सम मात्रै नभएको भएर चाहिँ मलाई अब यहाँनिर एभरेज पनि चाहिएछ भने म यहाँनिर यो 9लाई हटाएर म यहाँनिर एभरेजको लागि हामीलाई 1 टाइप गर्नुपर्ने हुन्छ। सो मैले 1 टाइप गरेर इन्टर थिचेँ भने अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले दुइटै सेलमा चाहिँ एउटै भ्याल्यु आएको छ। एभरेज फङ्सन युज गरेको र सब टोटलको हाम्रो एभरेज फङ्सन युज गरेर चाहिँ हामीले एउटै फिगर आयो। त्यसै गरेर अब मलाई यहाँनिर चाहिँ मिनिमम भ्याल्यु चाहिएको छ भने चाहिँ म के गर्छु भनेपछि यो 9लाई हटाएर 5 टाइप गर्छु र इन्टर थिचिदिन्छु। सो हामीले I6 सेलमा र K6 सेलमा चाहिँ एउटै भ्याल्यु देख्न सक्छौँ। सो अब हामीले चाहिँ सब टोटलले ल्याउने आउटपुट र हाम्रो भनौँ फर इक्जाम्पल समले ल्याउने आउटपुट चाहिँ एउटै हो कि होइन भनेर हामी चेक गर्छौँ। सो फर इक्जाम्पल हामीले चाहिँ एउटा यहाँनिर सिनारियो लिएको छौँ। City super market private limited भन्ने कम्पनी छ, जसको चाहिँ 4 वर्षको चाहिँ यहाँनिर हामीलाई सेल्स फिगर्सहरू देखेको छ। सो सेल्स फिगर चाहिँ उहाँहरूले चाहिँ ब्रान्च अनुसार चाहिँ सेग्रिगेट गर्नुभएको छ। सो तिनवटा ब्रान्च छ, बानेश्वर, कोटेश्वर र त्रिपुरेश्वर भनेर। इन्डिभिजुअल ब्रान्चको पनि हामीले यहाँनिर सेल कति भएको छ भनेर चाहिँ देखाएको छ। सो मैले अब यहाँनिर चाहिँ 4 वर्षको टोटल सेल्स कति हो भनेर चाहिँ सम युज गरेर चाहिँ मैले यहाँनिर क्यालकुलेट गर्न खोजेँ। सो मैले यहाँनिर अघिको जस्तै सेल रेन्ज एउटा सेलेक्ट गरेँ र ब्राकेट क्लोज गरेर चाहिँ इन्टर थिचेँ। अब मैले सब टोटल निकालेर पनि सम निकाल्दैछु। So equals to sum total bracket open गरेँ, समको लागि मैले 9 टाइप गरेँ, कमा थिचेँ र फेरि एउटा सेल रेफरेन्स लिएँ मैले। सो कमा थिचेर मैले इन्टर थिचेँ। सो अहिले पनि हाम्रो आउटपुट त एउटै आएको छ, सम र सब टोटल। सो सब टोटलको हाम्रो मेन फिचर के छ भनेपछि हामीले सब टोटललाई चाहिँ क्याटेगोरी अनुसार हाम्रो टोटल कति आउनुपर्ने हो भनेर छुटाउन सक्छौँ। सो यहाँनिर हामीले दुईवटा क्याटेगोरी दिएको छ, सेल चाहिँ हाम्रो इयर अनुसार र ब्रान्च अनुसार भनेर हाम्रो यहाँनिर सेल छ। सो हामीले यो हेडिङलाई चाहिँ हामीले फिल्टर गऱ्यौँ भने, फिल्टर गरेर यहाँनिर हामीले एउटा कुनै एउटा पार्टिकुलर इयरलाई सेलेक्ट गऱ्यौँ, जस्तै 2074लाई सेलेक्ट गऱ्यौँ भने इन्टर थिच्दाखेरि अब यहाँ हामी सम र सब टोटलको चाहिँ फरक देख्न सक्छौँ। जस्तै समले चाहिँ अहिले पनि हाम्रो चारवटै वर्षको चाहिँ टोटल देखाइराखेको छ भने सब टोटलले चाहिँ अब हाम्रो 1 इयर जुन चाहिँ 2074 छ, जुन चाहिँ फिल्टर्ड भएको छ त्यसको मात्रै टोटल देखाइराखेको छ। अब हामीले त्यति मात्र नभएर जस्तै कि ब्रान्च अनुसार पनि हामीले टोटल हेर्न सक्छौँ। जस्तै भनौँ फर इक्जाम्पल मलाई बानेश्वर ब्रान्चको चाहिँ 4 वर्षको सेल्स कति छ भनेर हेर्नुपर्ने छ भने मलाई सब टोटलले चाहिँ अटोमेटिकली मैले यहाँनिर सेलेक्ट गर्न फिल्टर गर्न बित्तिकै सब टोटलले चाहिँ यसको टोटल देखाउँछ भने सम फङ्सनमा चाहिँ त्यस्तो हाम्रो फेसिलिटीहरू चाहिँ हुँदैन।
यो सेसनमा हामी एक्सेलमा बेसिक लेभलको डेट र टाइम फङ्सनहरू फर्मुलामा कसरी युज गर्ने भनेर सिक्न जाँदैछौँ। सो कलम सीमा तपाईले देख्न सक्नुहुन्छ that I have mentioned few functions that are related to date and time. So next कलममा, राइट साइडको कलममा तपाईले देख्न सक्नुहुन्छ the purpose for using this function. So one by one गरेर हामी यहाँनिर सिकौँ यो फङ्सनहरू किन र कहिले युज गर्ने र कसरी युज गर्ने भनेर चाहिँ हामी यहाँनिर अब सिक्न जाँदैछौँ। सो टुडे फङ्सन चाहिँ हामीले आजको डेट इन्सर्ट गर्नको लागि चाहिँ युज गर्छौँ। सो इक्वल्स टु टुडे भनेर मैले टाइप गरेँ र ब्राकेट ओपन थिचेर इन्टर थिचेँ मैले। सो यहाँनिर आजको डेट अटोमेटिकली आइसक्यो। अब यसको सर्टकट की छ हाम्रो कन्ट्रोल र सेमिकोलन। सो यति टाइप गरिसकेपछि हामीले यहाँनिर सर्टकट कीबाट पनि आजको डेट चाहिँ इन्सर्ट गर्न सक्छौँ। त्यसै गरेर now function, now function चाहिँ हामीले आजको डेट र अहिलेको टाइम इन्सर्ट गर्नलाई युज गर्छौँ। सो इक्वल्स टु now भनेर टाइप गरेँ र ब्राकेट ओपन गरेर इन्टर थिचेँ। सो आजको डेट र अहिलेको टाइम आयो। सो अहिलेको टाइम इन्सर्ट गर्नलाई पनि हामीसँग एउटा सर्टकट की छ, कन्ट्रोल सिफ्ट र सेमिकोलन। सो यति गरिसकेपछि इन्टर थिच्यो भने हाम्रो आजको अहिलेको टाइम यहाँनिर हाम्रो मेन्सन भएको देख्न सक्छौँ। सो यो दुईटा भ्याल्यु चाहिँ जुन मैले फङ्सन टाइप गरेर चाहिँ इन्सर्ट गरेको छु यो चाहिँ डाइनामिक फिगर हो भने यो दुईटा जुन सर्टकट की युज गरेर मैले यहाँनिर भ्याल्यु निकालेको छु त्यो चाहिँ हाम्रो कन्स्ट्यान्ट फिगर हुन जान्छ, कन्स्ट्यान्ट भ्याल्यु हुन जान्छ। It means that यो चाहिँ टाइम अनुसार हाम्रो अपडेट हुँदै जान्छ, टाइम चेन्ज हुँदै जाँदाखेरि यो पनि चेन्ज हुँदै जान्छ भने यो फिगरहरू चाहिँ कन्स्ट्यान्ट नै रहिरहन्छ। अब यसै गरेर हामीले इयर, मन्थ र डे फङ्सन कसरी युज गर्ने र कहिले युज गर्ने भनेर सिक्न जाँदैछौँ। हामीलाई यहाँ एउटा डेट दिएको छ। सो 10, 11 र 12 भनेर भनेको छ। यसमा इयर कुन हो, मन्थ कुन हो र डे कुन हो भनेर हामीलाई आइडेन्टिफाई गर्न अलिकति गाह्रो भइरहेको छ। सो म यहाँनिर इयर फङ्सन युज गरेर इयर कुन हो भनेर चाहिँ अब यहाँ हेर्न जाँदैछु। सो मैले इक्वल्स टु फङ्सनमा इयर टाइप गरेँ र ब्राकेट ओपन गरेर यो सेललाई सेलेक्ट गरेँ र इन्टर टाइप गरेँ। अब यहाँ देख्न सक्छौँ हामीले इट्स 2012 भनेर। सो यो इयर 2012 रहेछ। सो लास्टको चाहिँ यो 12 भनेर चाहिँ इयर रहेछ भनेर हामीले यहाँनिर देख्न सक्छौँ। अब त्यसै गरेर मन्थ कति हो त भनेर आइडेन्टिफाई गर्नको लागि मैले यहाँ मन्थ फङ्सन युज गरेँ र त्यही सेललाई सेलेक्ट गरेँ र ब्राकेट क्लोज गरेर इन्टर थिच्दाखेरि यसले 10 भन्यो। It means that it is October. So लास्टमा चाहिँ डे टाइप गरेर मैले त्यही सेललाई चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ र इन्टर थिचेँ भने यो 11 तारिक भनेर हामीले थाहा पायौँ। So it's basically 11th of October 2012। त्यसै गरेर अब हामीले our, minute र सेकेन्ड युज गरेर पनि कुनै एउटा दिएको टाइमलाई चाहिँ हामीले घन्टा, मिनेट र सेकेन्डमा चाहिँ डिभाइड गर्न सक्छौँ, सेग्रिगेट गर्न सक्छौँ। सो त्यही गर्नको लागि मैले इक्वल्स टु our भनेर टाइप गरेँ र डिजायर्ड सेललाई चाहिँ सेलेक्ट गरेँ, रिक्वायर्ड सेललाई चाहिँ, र इन्टर थिचेँ। सो हाम्रो यहाँनिर 1 बजेको रहेछ भनेर हामी यहाँ बुझ्न सक्छौँ। मैले आवरलाई सेग्रिगेट गरेँ यहाँबाट। त्यसै गरेर अब म मिनेटलाई सेग्रिगेट गर्न जाँदैछु। ट्याब अप्सन युज गरेँ मैले र यहाँनिर क्लिक गरेँ, ब्राकेट क्लोज गरेर इन्टर थिचेँ र त्यसै गरेर अब सेकेन्डलाई टाइप गरेर मैले ब्राकेट ओपन गरेर त्यही सेल सेलेक्ट गरेर इन्टर थिचेँ। सो it means that 1 बजेर 2 मिनट गएर 3 सेकेन्ड गएको रहेछ भनेर यहाँबाट यो फिगरले चाहिँ जस्टिफाई गरिरहेको रहेछ। अब त्यसै गरेर हामीले एक्सेलमा डेट फङ्सन युज गरेर पनि डेट लेख्न सक्छौँ। So equals to date function मैले टाइप गरेँ र ब्राकेट ओपन गर्दाखेरि सिन्ट्याक्समा देख्न सक्छौँ यसले चाहिँ पहिला फर्स्टमा चाहिँ इयर टाइप गर, मन्थ टाइप गर अनि डे टाइप गर भनेर भनेको छ। सो मैले यहाँनिर 2020 02 भनेको फेब्रुअरी 15 भनेर चाहिँ मैले टाइप गरेँ। सो ब्राकेट क्लोज गरेँ र इन्टर थिच्दाखेरि it's February of 15 2020 भनेर यहाँनिर आइसक्यो। Not just like this, हामीले सेल रेफरेन्सहरू युज गरेर पनि यो फङ्सन चाहिँ हामीले लेख्न सक्छौँ। सो डेट टाइप गरेँ। सो मलाई चाहिँ यहाँनिर अब यहाँ 2012 लेखेको छ, यो चाहिँ मैले इयरलाई सेलेक्ट गरेँ। त्यसै गरेर मैले यहाँनिर अब मन्थमा चाहिँ 1 भएको
यहाँ आउटपुट आएको सेललाई चाहिँ सेलेक्ट गरेँ, मलाई जनवरी चाहिएको भएर। त्यसै गरेर तारिक चाहिँ मलाई 10 चाहिएको थियो, त्यसैले मैले E7 sale चाहिँ सेलेक्ट गरेँ र ब्राकेट क्लोज गरेर इन्टर थिचेँ। सो यति गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ it's 10th of January 2012 भनेर। अब त्यसै गरेर मैले टाइम पनि इन्सर्ट गर्न सक्छु टाइम फङ्सन युज गरेर। सो मैले 10 बजेर 11 मिनट गयो र 1 सेकेन्ड भयो भनेर फर्स्टमा our, minute अनि सेकेन्डलाई सेलेक्ट गरेँ र यो त्यही भ्याल्यु दिँदै मैले टाइमलाई चाहिँ यसरी इन्टर थिचेर टाइम इन्सर्ट गरेँ। सो यहाँनिर हामी देख्न सक्छौँ it's 10 AM 11 हाम्रो मिनट्स गइसक्यो। अब म एकचोटि फेरि माथि जान चाहन्छु। यसमा चाहिँ हामीले यो डाइनामिक र कन्सट्यान्टको अब डिफ्रेन्स चाहिँ यहाँ देख्न सक्छौँ। हामीले अघि यो फर्मुलाको बारेमा कुरा गर्दाखेरि it was 11:25 PM। अहिले चाहिँ यो डाइनामिक भ्याल्यु चाहिँ चेन्ज भएर it's 29 minutes हाम्रो पास भइसक्यो, जबकि अघि चाहिँ 25 मिनट्समा थियो, अहिले 29मा चाहिँ हामी भइसक्यो। सो यो चाहिँ हाम्रो फिगर्सहरू चाहिँ यसरी नै चेन्ज भइरहेको छ डाइनामिक भ्याल्युहरू चाहिँ। अब म यहाँ नेक्स्ट सिटमा आएँ। सो यसमा यो सिटमा चाहिँ हामी अब डेटहरूमा चाहिँ कसरी डेजहरू एड गर्ने, कसरी डेजहरू सब्सट्र्याक्ट गर्ने र दुईटा डेटलाई चाहिँ हामीले कसरी सब्सट्र्याक्ट गर्ने, एड गर्ने भनेर चाहिँ हामी सिक्न जाँदैछौँ। सो यहाँ एउटा हामीलाई डेट दिएको छ फर्स्ट सिनारियोमा। सो यो डेटमा चाहिँ हामीलाई 10 दिन थप्नु पर्यो भने हामी कसरी थप्छौँ त भनेर अब यहाँनिर म देखाउँदैछु। सो इक्वल्स टु गरेर हाम्रो गिभन डेट सेलेक्ट गर्ने र प्लस हामीलाई कति दिन हामीले थप्नु पर्ने हो त्यति दिन थपेर इन्टर थिच्ने। त्यो गरिसकेपछि हामी यहाँ देख्न सक्छौँ अब अप्रिल 10 चाहिँ हाम्रो अप्रिल 20 भइसक्यो, हामीले 10 दिन थपेको भएर। त्यसै गरेर अब अप्रिल 10मा चाहिँ मैले 5 दिन घटाएँ भने कति आउँछ त यसको आउटपुट। सो यहाँ हामी देख्न सक्छौँ it's April 5। अब त्यसै गरेर सेकेन्ड सिनारियोमा हामी डेट र दुईटा डेट हामीले माइनस गरेर पनि हामीले कति दिन भयो, कति दिन बित्यो, कति दिन को क्यालकुलेसन हो भनेर पनि हामी हेर्न सक्छौँ। सो फर्स्टमा चाहिँ हामीलाई यहाँनिर इन्भोइस डेट दिएको छ which is 14th of April. त्यसै गरेर पेमेन्ट डेट चाहिँ हामीलाई 18th of April भनेको छ which is 5 days, हामीलाई 5 दिनको टाइम दिएको छ, 14, 15, 16, 17 र 18। मैले 14लाई पनि कन्सिडर गरेको छु यसमा। सो हाम्रो टोटल डेज हामीले गणेर पनि हेऱ्यौँ 5 आएको रहेछ। सो अब त्यही चाहिँ हामीले फर्मुला युज गरेर चाहिँ कसरी गर्छौँ भने हामीले पेमेन्ट डेट लिन्छौँ, त्यसमा चाहिँ हाम्रो इन्भोइस डेट हामीले माइनस गर्छौँ र माइनस गरिसकेपछि हामीले 14thलाई पनि कन्सिडर गरेको भएर चाहिँ हामीले +1 चाहिँ हामी एड गर्छौँ र इन्टर थिच्छौँ। यसो गरेर हामीले टोटल डेज चाहिँ हाम्रो 5 डेज भनेर चाहिँ हामी यहाँनिर आएको चाहिँ क्यालकुलेसन आएको आउटपुट आएको देख्न सक्छौँ। अब त्यसै गरेर हाम्रो कति दिन बाँकी छ त पेमेन्ट गर्नलाई भनेर हेर्नको लागि फर्स्टमा हामीले यहाँनिर टुडे फङ्सन टाइप गरेर हेर्छौँ आज कति चाहिँ गते हो भनेर। सो यहाँनिर मैले नम्बर टेक्स्टमा रहेछ, यो नर्मल फर्मेटमा रहेछ, मैले यहाँ सर्ट डेटमा चाहिँ लगेँ। सो आज चाहिँ 16th रहेछ, 16 तारिक रहेछ। सो हामीले 16 तारिकमा पनि पेमेन्ट गरेनौँ। सो हामीसँग अब 17 तारिक र 18 तारिकको चाहिँ पेमेन्ट गर्न 2 दिन बाँकी छ भनेर हामीले सानो क्यालकुलेसन पनि गर्न सक्छौँ। त्यसको लागि अब यहाँनिर त्यही क्यालकुलेसन चाहिँ हामीले यहाँनिर डेटहरू युज गरेर गर्नुको लागि चाहिँ हामीले सिम्पली के गर्छौँ भनेपछि हाम्रो लास्ट डेट चाहिँ 18 हो, त्यसमा हामी 16 तारिक घटाइदिन्छौँ। इन्टर गरेपछि हाम्रो यहाँनिर 2 दिन बाँकी छ भनेर यहाँनिर एक्सेलले देखाएको छ। अब त्यस्तै गरेर हामीले कति दिन गयो त, हामीले पेमेन्ट नगरेको कति दिन भयो त भनेर हेर्नको लागि हामीले के गर्छौँ, बेसिकल्ली फर्स्टमा टुडे भनेर अप्सन हाम्रो फङ्सन टाइप गर्छौँ। सो यति गरिसकेपछि माइनस हाम्रो 14 तारिकमा चाहिँ हामीले इन्भोइस पाएको भएर हामीले 14 तारिक माइनस गऱ्यौँ र 14 तारिकलाई पनि इन्क्लुड गरेको भएर हामीले +1 गऱ्यौँ र इन्टर थिच्यौँ। सो हामीले यहाँबाट हेर्न सक्छौँ हाम्रो 3 दिन बितिसकेको रहेछ हामीले पेमेन्ट नगरेको, अनि हामीसँग 2 दिन मात्र बाँकी रहेछ पेमेन्ट गर्नको लागि out of total 5 days. So यो सेसनमा चाहिँ हामीले बेसिक फर्मुलाहरू डेट र टाइम रिलेटेड फर्मुलाहरू चाहिँ कसरी प्रयोग गर्ने भनेर सिक्यौँ। हाम्रो अब एक्सेलमा चाहिँ डेट र टाइम रिलेटेड अरू फर्मुलाहरू पनि छ, जस्तै यहाँ हामीले फर्मुला ट्याबमा गएर डेट र टाइम यो क्याटेगोरीलाई सेलेक्ट गऱ्यौँ भने यहाँनिर अरू पनि हामीले फर्मुलाहरू फङ्सनहरू चाहिँ हामीले युज गर्न सक्छौँ डेट र टाइम रिलेटेड। सो यो फर्मुलाहरू चाहिँ हामी अब आउने हाम्रो अरू भिडियोहरूमा अथवा हायर लेभलको हाम्रो प्याकेजेसहरूमा चाहिँ इन्क्लुड गर्छौँ।
यो सेसनमा हामी एक्सेलमा लजिकल टेस्ट कसरी फर्मुलामा युज गर्न सकिन्छ भनेर सिक्न जाँदैछौँ। फर्स्ट पार्टमा हामी सिम्पल कम्प्यारिजन अपरेटर्स युज गरेर कसरी लजिकल टेस्ट गर्न सकिन्छ भनेर बुझ्छौँ। सेकेन्ड पार्टमा एन्ड or XOR not जस्तै लजिकल फंक्सन कसरी युज गर्न सकिन्छ भनेर पनि बुझ्न जाँदैछौँ। कुनै पनि logical function or formula insert गर्दा त्यो फर्मुलाको आउटपुट जहिले पनि ट्रु अर फल्स भनेर मात्रै आउँछ। Generally if the logical test is correct, output true भनेर आउँछ भने if the logical test is incorrect, output false भनेर आउँछ। डेमोन्स्ट्रेसनको लागि हेर्न सक्छौँ कलम सीमा that I have mentioned some comparison operators like equals to, less than, greater than and so on. त्यसको राइट साइडमा I have mentioned three cases in which case 1 मा चाहिँ first number is greater than second number, in case 2 first number is equal to second number, and in case 3 first number is less than second number. So अब हामी one by one each comparison operator कसरी युज हुन्छ भनेर बुझ्न जाँदैछौँ। सो बेसिकली इक्वल्स टुले चाहिँ दुईटा नम्बर इक्वल छ कि छैन भनेर लजिकल टेस्ट गर्छ। सो इक्जाम्पलको लागि यहाँ केस 1 को म आउटपुट निकाल्दैछु। इक्वल्स टुबाट फर्मुला स्टार्ट गरेँ र फर्स्ट सेल रेफरेन्स सेलेक्ट गरेर मैले इक्वल्स टु सिम्बल टाइप गरेँ र सेकेन्ड सेल रेफरेन्स सेलेक्ट गरेँ र इन्टर थिचेँ। अब यहाँनिर हाम्रो रिजल्ट चाहिँ फल्स भनेर आएको छ किनभने हाम्रो first number is not equal to second number, 10 is not equal to 9, त्यसैले फल्स आएको छ। अब लेस देन को लागि हामी फर्स्ट सेल रेफरेन्स अघि जस्तै सेलेक्ट गर्छौँ र हाम्रो सिम्बल चाहिँ टाइप गरेर हामी सेकेन्ड सेल सेलेक्ट गर्छौँ र इन्टर थिच्छौँ। यहाँ पनि हाम्रो फल्स आएको छ किनभने 10 is not less than 9। अब हामी ग्रेटर देनको लागि इक्वल्स टु टाइप गरेर फर्स्ट सेल सेलेक्ट गर्छौँ, ग्रेटर देन सिम्बल टाइप गर्छौँ र सेकेन्ड सेल सेलेक्ट गरेर इन्टर थिच्छौँ। अब यहाँ हाम्रो भ्याल्यु ट्रु आएको छ किनभने 10 is greater than 9। अब त्यसै गरेर लेस देन ओर इक्वलको लागि हामी फर्स्ट सेल सेलेक्ट गर्छौँ, लेस देन र इक्वलको साइन टाइप गरेर हामी सेकेन्ड सेल सेलेक्ट गर्छौँ र इन्टर थिच्छौँ। अब यहाँ हाम्रो भ्याल्यु अहिले पनि फल्स आएको छ किनभने 10 is not less than or equal to 9। अब ग्रेटर देन ओर इक्वल टुको लागि हामी फर्स्ट सेल सेलेक्ट गर्छौँ, ग्रेटर देन र इक्वलको हामी सिम्बल टाइप गरेर सेकेन्ड सेल सेलेक्ट गर्छौँ र इन्टर थिच्छौँ। अब यहाँ हाम्रो भ्याल्यु ट्रु आएको छ किनभने 10 is greater than or equal to 9। अब त्यसै गरेर not equal टुको लागि हामी फर्स्ट सेल सेलेक्ट गर्छौँ, लोवर देन र ग्रेटर देनको सिम्बल टाइप गर्छौँ र सेकेन्ड सेल सेलेक्ट गर्छौँ र इन्टर थिच्छौँ। अब यहाँ हाम्रो भ्याल्यु ट्रु आएको छ किनभने 10 is not equal to 9। अब यो फर्मुलाहरू जुन हाम्रो केस 1 मा आएको छ आउटपुटमा, त्यो फर्मुलाहरू हामी केस 2 र केस 3 को आउटपुटमा चाहिँ कपी पेस्ट गर्न जाँदैछौँ, सो that हामीले केस 2 र केस 3 मा के हुँदो रहेछ भनेर हेर्न सक्छौँ। अब यहाँनिर इक्वलको लागि हामीले केस 2 मा हेर्न सक्छौँ हाम्रो भ्याल्यु ट्रु आएको छ अथवा रिजल्ट चाहिँ ट्रु आएको छ किनभने हाम्रो फर्स्ट नम्बर र सेकेन्ड नम्बर चाहिँ इक्वल छ। अरू केसेसहरूमा चाहिँ फल्स आएको छ किनभने फर्स्ट नम्बर र सेकेन्ड नम्बर इक्वल छैन हाम्रो। त्यसै गरेर लेस देनको लागि हामीले यहाँनिर थर्ड केसमा हाम्रो भ्याल्यु ट्रु आएको छ किनभने 9 is less than 10, जुन चाहिँ अरू दुईटा केसेसहरूमा चाहिँ हाम्रो लजिकल टेस्ट चाहिँ इनकरेक्ट भएको भएर फल्स आएको छ। त्यसै गरेर ग्रेटर देनको लागि हामीले हेर्न सक्छौँ फर्स्ट केसमा हाम्रो भ्याल्यु ट्रु आएको छ किनभने 10 is greater than 9, जुन चाहिँ अरू केसेसहरूमा चाहिँ हाम्रो फल्स आएको छ। अब लेस देन ओर इक्वल टुको लागि हाम्रो सेकेन्ड केस र थर्ड केसमा चाहिँ भ्याल्यु ट्रु आएको छ किनभने 10 is equal to 10 and 9 is less than 10। So less than or equal to हाम्रो लजिकल टेस्ट चाहिँ यहाँनिर करेक्ट भएको भएर चाहिँ यो दुईटा केसमा चाहिँ हाम्रो भ्याल्यु ट्रु आएको छ। त्यसै गरेर ग्रेटर देन ओर इक्वल टुको लागि हाम्रो फर्स्ट केस र सेकेन्ड केसमा चाहिँ भ्याल्यु ट्रु आएको छ भने थर्ड केसमा चाहिँ 9 is less than 10, त्यसैले हाम्रो यो लजिकल टेस्ट इनकरेक्ट भएको भएर फल्स आएको छ। त्यसै गरेर एट the एन्डमा चाहिँ हाम्रो not equal टुकोमा चाहिँ हेर्दाखेरि हाम्रो फर्स्ट केस र सेकेन्ड केस चाहिँ ट्रु आएको छ किनभने 10 is not equal to 9 and 9 is not equal to 10, त्यसैले चाहिँ हाम्रो ट्रु आयो हाम्रो रिजल्ट र केस टूमा चाहिँ फल्स आयो किनभने 10 is equal to 10, so हाम्रो यहाँनिर लजिकल टेस्ट इनकरेक्ट भयो। सो यो सेसनमा चाहिँ हामीले कम्प्यारिजन अपरेटर्सहरू कसरी युज गर्न सकिन्छ भनेर सिक्यौँ। अब हामी सेसनको सेकेन्ड पार्ट लजिकल फङ्सनहरू सिक्न जाँदैछौँ। त्यसको लागि म सेकेन्ड सिटमा जाँदैछु।
यो पार्टमा हामी एन्ड, अर, XOR जसलाई एक्सक्लुसिभ अर पनि भनिन्छ र नट जस्तै लजिकल फंक्सनहरू सिक्न जाँदैछौँ। अघि हामीले single set of logical test गरेर रिजल्ट ट्रु हो कि फल्स निकालेको थियौँ। अब what if there are two or more than two logical test that are to be done in a single formula? So हामीले यो फंक्सनहरू युज गरेर एउटै फर्मुलामा दुई वा दुईभन्दा बढी लजिकल टेस्टहरूलाई इन्क्लुड गर्न सक्छौँ। सो एन्ड फंक्सनले दिएको दुई वा दुईभन्दा बढी लजिकल टेस्टहरू ट्रु हो कि होइन भनेर चेक गर्छ र सबैको रिजल्ट ट्रु अथवा करेक्ट भए मात्रै ट्रु भनेर चाहिँ हाम्रो रिजल्ट दिन्छ, नत्र भने रिजल्ट चाहिँ फल्स दिन्छ। अर फंक्सनले दिएको दुई वा दुईभन्दा बढी लजिकल टेस्टहरू ट्रु हो कि होइन भनेर चेक गर्छ र कुनै एक लजिकल टेस्टको आन्सर ट्रु हो भने उसले रिजल्ट ट्रु भनेर दिन्छ। यदि कुनै पनि दिएको लजिकल टेस्टहरू चाहिँ ट्रु होइन भने मात्र अरले चाहिँ फल्स भनेर रिजल्ट दिन्छ। XOR function हाम्रो अर फंक्सन जस्तै हो, बट मेन डिफरेन्स भनेको दिएको लजिकल टेस्ट मध्ये इभन नम्बर, यदि इभन नम्बरको लजिकल टेस्टको रिजल्ट ट्रु आयो भने यो फंक्सनको आउटकम फल्स आउँछ। Not function, यो फंक्सनले ट्रुलाई फल्समा कन्भर्ट गर्छ भने फल्सलाई ट्रुमा कन्भर्ट गर्छ। Also it will give opposite outcome of any logical test. यो फंक्सनहरू प्र्याक्टिकली बुझ्नको लागि हामीले XYZ company को सिनारियो हेर्न सक्छौँ। फर्स्टमा स्टाफहरूको लिस्ट दिएको छ, त्यसपछि रेस्पेक्टिभ स्टाफहरूको वर्किङ सिफ्ट, मन्थली अटेन्डेन्स र मन्थली जेनेरेटेड रेभेन्यू दिएको छ। अब केस वानमा XYZ company decides to give bonus to those staff who have fulfilled all the three conditions given below. So first condition is staff must be working overtime. Second condition is staff must be present more than 24 days in a month. And last condition is staff must have done sales amounting at least 1 lakh rupees. अब म and function use गरेर कुन स्टाफ यो बोनस स्किमको लागि इलिजिबल छ भनेर निकाल्न जाँदैछु। सो मैले यहाँ सेल सेलेक्ट गरेर इक्वल्स टु टाइप गरेर एन्ड फंक्सन टाइप गरेँ र ब्राकेट ओपन गरेँ। अब यहाँनिर हामीले लजिकल टेस्टहरू चाहिँ यहाँनिर मेन्सन गरिदिनु पर्ने हुन्छ। सो मैले यहाँनिर C5 select गरेर इक्वल्स टु सिम्बल टाइप गरेर यहाँनिर इन्भर्टेड कमा ओपन गरेर यहाँनिर ओभर टाइम टाइप गरेँ र हाम्रो इन्भर्टेड कमा क्लोज गरेँ। सो कमा दिएर मैले अर्को लजिकल टेस्ट चाहिँ स्टार्ट गर्न लागेँ, which is यो should be greater than 24। अर्को कमा दिएर लजिकल टेस्ट स्टार्ट गरेँ, which is E5 should be greater or equal to 1 lakh rupees. So bracket close गरेँ र इन्टर थिचेँ। अब हाम्रो यहाँनिर रिजल्ट फल्स भनेर आएको छ। मैले यसरी ड्र्याग गरेर सबै ठाउँमा यो फर्मुलालाई चाहिँ कपी पेस्ट गरेँ र हामीले यहाँनिर देख्न सक्छौँ एउटा भ्याल्यु मात्रै हाम्रो ट्रु आएको छ, जुन चाहिँ रबिन कपाली भन्ने स्टाफले चाहिँ उहाँले ओभर टाइम पनि गरिराख्नु भएको छ। उहाँ महिनाको 25 दिन चाहिँ उहाँ प्रेजेन्ट हुनुभयो अफिसमा र उहाँले 1 लाखभन्दा बढीको चाहिँ रेभेन्यू जेनेरेट गरेको छ। सो अरू स्टाफहरूले चाहिँ कुनै पनि तिनवटा हाम्रो कन्डिसन मिट नगरेको भएर चाहिँ उहाँहरूको रिजल्ट चाहिँ एन्डले फल्स भनेर दिएको छ। अब सेकेन्ड केसमा लाग्दाखेरि XYZ कम्पनीले सेम हाम्रो तिनवटा रिक्वायरमेन्ट मध्ये कुनै एउटा मात्र रिक्वायरमेन्ट पनि फुलफिल गर्यो भने स्टाफहरूलाई चाहिँ बोनस दिने, त्यो स्टाफहरूलाई चाहिँ बोनस दिने भनेर भन्यो भने हामी सिम्पली अर फर्मुला युज गर्छौँ र अघिको जस्तै हामीले भ्याल्यु चाहिँ इन्सर्ट गर्छौँ। फर्स्टमा गएर यो equals to inverted comma overtime inverted comma close, सेकेन्डमा गएर यो should be greater than 24 comma यो should be greater or equal to 1 lakh, यो ब्राकेट क्लोज गरेँ र मैले इन्टर थिचेँ। सो यसरी नै मैले अब यहाँ फर्मुलालाई कपी पेस्ट गरेँ। सो यहाँ हामीलाई अर फङ्सनले चाहिँ देखाउन सक्छ, यहाँ तिनवटा मध्ये एउटा कुनै हाम्रो लजिकल टेस्ट करेक्ट भयो भने उसले भ्याल्यु चाहिँ ट्रु दिइदिन्छ। जस्तै यसमा चाहिँ हाम्रो रोशन श्रेष्ठ चाहिँ महिनामा चाहिँ 26 दिन प्रेजेन्ट हुनुभयो 30 दिनमा, सो उहाँले पनि यो बोनस पाउनुभयो। त्यस्तै गरेर रिमा शाहीले उहाँले चाहिँ ओभर टाइम गर्नुभएको भएर बोनस पाउनुभयो। त्यसै गरेर सङ्गीत कोइरालाले हाम्रो 1 लाखभन्दा बढीको सेल्स गर्नुभएको भएर र ओभर टाइम पनि गर्नुभएको छ, त्यसैले उहाँले चाहिँ यहाँनिर उहाँ यो बोनसको लागि उहाँ इलिजिबल हुनुभयो। अब यसरी यहाँनिर जस्तै यो तिनटै हाम्रो नितेश भण्डारीजीले चाहिँ तिनटै कन्डिसन मिट नगर्नु भएको भएर चाहिँ उहाँको भ्याल्यु चाहिँ हाम्रो अर फङ्सनले चाहिँ फल्स भनेर चाहिँ दिएको छ। अब हामी जाउँ एक्सअरतिर। एक्सअरले पनि हाम्रो अर जस्तै काम गर्छ, तर अलिकति म यहाँनिर फर्स्टमा यो फर्मुला कपी गर्छु, कपी गरेँ मैले। सो अरले पनि हाम्रो काम त्यही नै गर्छ, बट यसले चाहिँ लजिकल टेस्टहरूमा इभन लजिकल टेस्टको रिजल्ट एउटै आयो भने चाहिँ यसले भ्यालु चाहिँ ट्रु नगरिकन हाम्रो फल्स गरिदिन्छ। सो यहाँनिर मैले XOR type गरेँ ब्राकेट नै, अनि मैले यहाँनिर कपी पेस्ट गरेँ भ्यालुलाई। सो अघिकै भ्यालु चाहिँ हाम्रो यहाँनिर पेस्ट हुन्छ। सो मैले सिधै इन्टर थिचेँ र यसलाई ड्र्याग डाउन गरेँ अथवा कपी पेस्ट गरेँ तल। सो अब यहाँ अघिका हाम्रो एउटा सिनारीमा हामी हेर्न सक्छौँ जुन अरले चाहिँ हामीलाई यहाँनिर ट्रु भनेर दिएको थियो, जुनमा चाहिँ यहाँ दुईवटा कन्डिसन मिट भइरहेको थियो, हाम्रो ओभर टाइम र हाम्रो सेल्स चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसारकै यहाँनिर फुलफिल गर्नुभएको थियो सङ्गीत कोइरालाजीले। तर अब यहाँनिर अर फङ्सन युज गर्दा चाहिँ त्यो कुरा चाहिँ हाम्रो यहाँनिर ट्रु हुनुपर्ने चाहिँ अब फल्समा चाहिँ कन्भर्ट भयो, because even logical टेस्टको रिजल्ट ट्रु आएको भएर चाहिँ अब एक्स अरले चाहिँ फल्समा चाहिँ कन्भर्ट गरिदियो। अब लास्टमा चाहिँ हाम्रो not function छ। नट फङ्सनले चाहिँ सिम्पली हाम्रो ट्रुलाई फल्स गरिदिन्छ र फल्सलाई ट्रु गरिदिन्छ। अब हाम्रो फोर्थ केसमा चाहिँ हाम्रो अन्डर पर्फर्मिङ स्टाफहरू को को हो त त्यसको भ्यालु ट्रु आओस् भनेर हामीले निकाल्नको लागि सिम्पली के गर्न सक्छौँ भने हामीले अरमा त देख्यौँ जो जो स्टाफले चाहिँ बोनसलाई चाहिँ उहाँहरू इलिजिबल भएको। अब त्यसैको नेगेटिभ भनेको चाहिँ अन्डर पर्फर्मर हो जसले चाहिँ एउटा पनि कन्डिसन मिट गर्न सकेन। सो त्यसको लागि म सिम्पली के गर्छु भने not equals to गरेर not type गर्छु र ब्राकेट ओपन गरेर म यो अरमा आएको भ्यालुलाई अथवा आउटपुटलाई चाहिँ सेलेक्ट गरेर इन्टर थिचिदिन्छु। अब हामी यहाँ देख्न सक्छौँ ट्रु भनेर आएको फिगर चाहिँ हाम्रो यहाँ रिजल्टमा चाहिँ अब फल्स भनेर आइसक्यो not function use गरेर। सो हामीले यहाँनिर सेकेन्ड केसमा जे भ्यालु आएको थियो त्यसको अपोजिट आउँछ हाम्रो not use गर्दा। नटलाई चाहिँ हामीले अब एउटा कुनै कम्पेरिटिभ अपरेटर युज गर्दाखेरि पनि यसले चाहिँ ठ्याक्कै त्यसको जे आउनुपर्ने हो त्यसको चाहिँ नेगेटिभ एन्सर अथवा अपोजिट एन्सर दिइदिन्छ। फर इक्जाम्पल म यहाँनिर हेर्नु तपाईँलाई देखाउन जाँदैछु, इक्वल्स टाइप गरेर नट भनेर मैले टाइप गरेर ब्राकेट ओपन गरेर मैले यो 26 चाहिँ यो जुन सेल हाम्रो D5 छ त्यो इक्वल्स टु 25 भनेर टाइप गरेँ। सो मैले ब्राकेट क्लोज गरेँ, which is अब हामीलाई थाहा छ 26 चाहिँ 25सँग चाहिँ इक्वल हुँदैन, तर यसले चाहिँ भ्याल्यु ट्रु दिन्छ। त्यसै गरेर अब मैले सेम भ्याल्यु चाहिँ यहाँनिर नट भनेर ब्राकेट ओपन गरेर मैले 25लाई सेलेक्ट गरेँ, जुनमा D6 sale select गरेर जुनमा भ्याल्यु चाहिँ 25 छ त्यो चाहिँ इक्वल्स टु 25 भनेर मैले टाइप गरेँ, which is 25 हाम्रो जुन D6मा भ्याल्यु छ which is equal to 25, we know that. तर हामीले ब्राकेट यहाँ क्लोज गरेर इन्टर थिच्दा चाहिँ अब ट्रु यो नट फङ्सनले चाहिँ हाम्रो ट्रु भ्यालुलाई पनि फल्समा चाहिँ कन्भर्ट गरिदिन्छ।
एक्सेल बोनस भिडियोको यस सेसनमा हामी तपाईहरूले आफ्नो एक्सेल वर्कसिटमा कसरी नेपाली मन्थ फिल गर्न सक्नुहुन्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। तपाईहरूलाई थाहै छ, एक्सेलमा तपाईहरूले इङ्ग्लिस मन्थलाई अटोफिल गर्न सक्नुहुन्छ सजिलै। जस्तो मैले यहाँ जनवरी लेखेँ र जनवरी लेखेर मैले यसलाई ड्रिल डाउन गरेँ भने हेर्नुहोस् त तपाईँको अटोमेटिकल्ली फिल हुन्छ। त्यस्तै मैले यहाँ ज्यान लेखेँ र ज्यान लेखेर पनि मैले ड्रिल डाउन गरेँ भने अटोमेटिक मेरो मन्थहरू फिल हुन्छ। तर यस्तै केसमा मैले यहाँ वैशाख लेखेँ र वैशाख लेखेर मैले ड्रिल डाउन गर्दाखेरि के रिजल्ट आउँछ, एभ्री सेलमा मेरो वैशाखै आउँछ। अब यसलाई वैशाखपछि जेठ, जेठपछि असाढ कसरी बनाउन सकिन्छ, यसको लागि सिम्पली मैले फाइलमा जानुपर्ने हुन्छ।
फाइल पछि अप्सन्समा जानुपर्ने हुन्छ र अप्सन्स पछि जुन यो एडभान्स अप्सन छ त्यहाँ जान्छु र त्यसपछि तपाईँले जेनरल भन्ने अप्सन जुन लास्टतिर हुन्छ त्यहाँ जानुपर्ने हुन्छ र जेनरलमा गइसकेपछि जुन यो एडिट कस्टम लिस्ट छ त्यहाँ थिच्नुपर्ने हुन्छ र त्यसमा हेर्नुहोस् त जस्तो अटो कस्टम लिस्ट सर्टेन लिस्टहरू एक्सेलले डिफाइन गरेको छ र अब मैले मेरो लिस्ट हालेँ। मेरो लिस्ट तपाईँले म्यानुअली टाइप पनि गर्न सक्नुहुन्छ र यसरी टाइप गरेर तपाईँले ओके थिचिसकेपछि तपाईँ बाहिर आएर एक्सेल वर्कसिटमा अब वैशाख लेख्नुभयो र वैशाख लेखिसकेपछि तपाईँले अब ड्रिल डाउन गर्दाखेरि हेर्नुहोस् त तपाईँको नेपाली मन्थ अटोमेटिकली फिल भएको छ। Not only Nepali months, edit custom लिस्टबाट तपाईँलाई चाहिने रेगुलर वर्कमा चाहिने अरू लिस्टहरू पनि डिफाइन गरेर यसरी नै ड्रिल डाउन गर्दाखेरि अटोमेटिकली आउने बनाउन सक्नुहुन्छ। र I hope this was a very fruitful session. Excel bonus भिडियोको यस सेसनमा अब हामी अटोसम गर्ने एउटा नयाँ ट्रिक सिक्न गइरहेका छौँ। यहाँ तपाईहरुले डेटा देख्न सक्नुहुन्छ जसमा विभिन्न कम्पनी अनुसार इस्ट, वेस्ट, नर्थ, साउथमा भएको सेल्सको रिपोर्ट छ। यसलाई मैले सम गर्नु पर्यो भने हामीले सिकेको टेक्निक अनुसार मैले म्यानुअली इक्वल्स टु सम गरेर सम यसरी पनि गर्न सक्छु र यसलाई म्यानुअली मैले कपी गरेर पेस्ट गर्न सक्छु, या मैले सिम्पली अल्ट इक्वल्स टु गरेँ भने पनि अटो सेलेक्ट भएर मैले सम गर्न सक्छु र यसलाई मैले कपी गर्न सक्छु। र सिम्पली अर्को तरिका भनेको हामीले गर्ने यहाँ अटोसम भन्ने फङ्सन छ, यो अटोसम फङ्सनले पनि हामीले सम गर्न सक्छौँ र यसरी कपी गर्न सक्छौँ। तर मैले यो सबै टेक्निकहरू अलिकति म्यानुअल लेबर अलिक बढी हुने भएकोले अब हामी यसलाई अलिकति अटोमेट कसरी गर्न सक्छौँ। सो सिम्पली तपाईहरुले जुन डेटा सेट हो त्यसलाई सेलेक्ट गर्नुहोस् र टोटल जता चाहिएको त्यसलाई पनि सेलेक्ट गरिदिनुहोस्। सो यति सेलेक्ट भइसकेपछि तपाईले सिम्पली अल्ट इक्वल्स टु जुन हाम्रो अटोसमको सर्टकट की छ त्यसलाई दाबिदिनुहोस् र हेर्नुहोस् त तपाईले यहाँ आफ्नो अटोसम अटोमेटिकल्ली आएको छ। So you don't have to keep on writing any formulas र यसरी तपाईहरुले अटोसमलाई अटोमेट गर्न सक्नुहुन्छ। So that's all for this session. Thank you.